जस्तो अब कृष्णनगरमा, बजारमा, सबै जग्गामा हामीले एउटा गर्ने एउटा प्लान गरेको छौँ र यसमा पनि सम्पूर्णले साथ दिनुहुन्छ भन्ने आशा राख्छु। विशेष एउटा इम्पोर्टेन्ट, मैले हाम्रो एआरडीबाट हाम्रो पवन दा पनि आउनुभएको छ। सो सरी, मैले बिर्सी पठाएछु। सो सरी, पवन दा पनि हुँदो रहेछ। सो सरी, र पवन दालाई पनि हामी गरेर र अब विशेष फ्यु वर्ड्स तिमी के भन्न सक्छौ र?
मेरो नाम अश्विन थापा, तपाईँको दार्जिलिङ गुडविल एनिमल सेल्टरको अनि मिसन रेबिज कोलाबोरेसनमा रेबिज प्रोजेक्ट म्यानेजर। अनि हाम्रो उहाँ हुनुहुन्छ हाम्रो नर्थ इन्डिया मिसन रेबिजको प्रोजेक्ट लिड हुनुहुन्छ डाक्टर मिहिर माजगाउँकर। अनि हाम्रो दार्जिलिङ गुडविल एनिमल सेल्टरको veterinary doctor and shelter in-charge हुनुहुन्छ डाक्टर शिवानी प्रधान। अनि यो हामीले अलरेडी तपाईँको प्रोजेक्टले डल्लै मोटिभ भनिसकेको छ। सो लाइक हाम्रो मोटिभ चाहिँ छ तपाईँको रेबिज फ्री पहाड बनाउने। So rabies free whole GTA hill रिजनको collaboration लेखेर जिटिए हिल रिजन कोलाबोरेसन। अनि हामी भेरी थ्याङ्कफुल छ हाम्रो अनित थापा सरबाट चाहिँ अफिसियली पर्मिसन पाएर, अनि कमल सुब्बा सर जिटिए एक्जिक्युटिभ सभासद टु एनिमल हस्बेन्ड्रीले फुल पर्मिसन दिएर उहाँहरूले सपोर्ट गरिदिन्छु भनेर। अनि हाम्रो दार्जिलिङको पनि एआरडी डिपार्टमेन्टबाट फुल कोलाबोरेसन डक्टर डेपुटी डिरेक्टरकोबाट, अनि कालिम्पोङ डिस्ट्रिक्टबाट पनि तपाईँको एआरडी डिपार्टमेन्टको डेपुटी डिरेक्टर, अनि तपाईँको म्युनिसिपालिटी, तपाईँको त्यहाँबाट सबै सपोर्ट एन्ड फुल कोलाबोरेसन दिनुभएको छ। अनि यो चाहिँ हामीले आजदेखि चाहिँ अब हामीले यहाँ मिरिक म्युनिसिपालिटी वार्डमा भ्याक्सिनेसन स्टार्ट गर्ने हो। अनि त्यसपछि चाहिँ हामी बिस्तारै बिस्तारै जिटिए रिजनमा बिस्तारै बिस्तारै प्लान आउट गरेर चाहिँ गर्ने हो। हुन्छ, thank you.
World wide vaccination service अन्तर्गत यो ऱ्याबिज भ्याक्सिनेसन हुन गइरहेको छ। यो मिसन ऱ्याबिजले इनिसिएटिभ लिएर र along with the collaboration of GTA, ARD department of GTA and others लाई लिएर आज यो एउटा इनिसिएटिभ उहाँहरूले विगत 5 वर्षदेखि उहाँहरूले यो ऱ्याबिजको भ्याक्सिनेसन जुन ड्राइभ छ त्यो चलाइरहेछ। र सबैभन्दा पहिला त we are very much thankful, किनभने अहिलेसम्ममा कुनै पनि एनिमल या ह्युमनमा यो दार्जिलिङ जिटिए एरियामा अहिलेसम्म ऱ्याबिज छ भन्ने डायग्नोस भएको छैन। So we are very much thankful to them. र यसलाई अलिकति वाइडली गरौँ भनेर योपालि हामीले जिटिएसँग उहाँहरूले एउटा इनिसिएटिभ लियो र जिटिएले यसलाई फुल फ्लेजेड सपोर्ट गर्ने भयो। र त्यसैको first step we are starting from Mirik, because Mirik is a small block, so हामीलाई मिरिकलाई कभर गर्नु धेरै सजिलो हुन्छ। उहाँहरूले मिरिकलाई पहिला पनि कभर गरेको हो र मिरिकमा त्यस्तो धेरै सङ्घ संस्थाहरू छ, जस्तै यहाँ हामीसँग अरविन्द दा हुनुहुन्छ, उहाँहरूले पनि पहिला यो भ्याक्सिनेसन ड्राइभ्सहरू चलाएको हो यहाँ मिरिकमा, अन्त कृष्णनगरमा उहाँहरूले गर्नुभएको छ। सो म उहाँहरूलाई पहिला शुभकामना दिन चाहन्छु र यो स्मुथली यो ड्राइभ चलोस् भन्ने। र mainly please don't concern only the town, मतलब म्युनिसिपालिटी एरियालाई मात्रै फोकस नगरेर अलिकति रुरल एरियालाई पनि फोकस गर्नु होला। किन सबैभन्दा प्रब्लम कहाँ हुन्छ भन्दामा यो स्ट्रे डग्सहरू चाहिँ अब घरमा पालेको कुकुरलाई पनि तपाईँहरूले जसको उयो छ, उनीहरूलाई पनि अब जो चाहिँ पाल्तु डग्सहरू जसले राखेको छ त्यो पनि चेक गरिदिने म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। स्ट्रे डग्स त तपाईँहरूले गर्नु नै हुन्छ। मेनली चाहिँ जहाँ चाहिँ स्कुल एरिया छ, मेनली स्कुल एरिया, किनभने स्कुल र जहाँ चाहिँ बगानको जुन हाम्रो लेडिजहरू उहाँहरू अन फुट जान्छ। र यो कुकुर भन्ने कुरा फेरि यस्तो स्ट्रे डग चाहिँ आज कहाँ हुन्छ, भोलि कहाँ हुन्छ, यिनीहरूको एउटा बसाइ हुँदैन। यिनीहरू बिहान बेलुकी मात्रै एउटा ठाउँमा हुन्छ, नभए दिनभरि यता र यता घुमिरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई म त्यही अनुरोध गर्न चाहन्छु कि please focus rural areas too, rural एरियाजमा पनि, किनभने धेरै तपाईँहरूले गाउँमा गएर देख्न सक्नुहुन्छ। र यहाँ यो कृष्णनगरमा एक दुईवटा कुकुर यस्तो पनि छ, अब एकदमै भेरी मच हाइपर, मान्छेलाई देख्यो कि त अट्याक। अन्त त्यो पनि सायद सम मेन्टालिटी होला त्यो, because we can't understand the animals mentality. अब केले गर्दा चाहिँ अब उनीहरू स्ट्राइक हुन्छ, अब के हो, अब गाडीले गर्दा हो कि मान्छेलाई देखेर गर्दा हो कि मान्छेको गन्धले गर्दा हो कि या मान्छेको अपियरेन्स, मुभमेन्ट, त्यो एनिमल स्टडी त अब we haven't did, हामीलाई थाहा पनि हुँदैन त्यो। So you know all that very well. अन्त we are with you, we all the सभासद, इभन भर्खर मात्रै हाम्रो नगरपालिकाका चेयरम्यान श्रीमान एलबी राई हामी समक्ष आउनुभएको छ र उहाँलाई पनि स्वागत जनाउँदै, we will be even all societies will be joining hands together to make GTA area rabies free.
Even in animals and even in human beings. And thank you for inviting us. And for means like upcoming days, we are there for you and we'll support our every. We will join hand together and we'll do work together. Thank you.
धन्यवाद। र भर्खरै हामी माझमा हाम्रो म्युनिसिपालिटी चेयरम्यान एलबी राईज्यू पनि हामी समक्ष आइसक्नु भएको छ र विशेष आज उहाँको जस्ट प्रेजेन्ट भएकोले गर्दाखेरि लाइक उहाँलाई त मैले जनाएकै थिएँ कि विगत आजदेखि हामी हाम्रो जति पनि यो मिरिक म्युनिसिपालिटी वार्ड्स, नौवटा वार्ड्सहरूलाई लिएर हामीले भ्याक्सिनेसन प्रोग्राम आजदेखि अफिसियली हामी मिरिकमा लन्च गर्ने हामीले एउटा निर्णय गरेको थियौँ। त्यसकै सन्दर्भमा हाम्रो आदरणीय हाम्रो एलबी सरज्यूलाई पनि दुई शब्द केही राखिदिनुहुन्छ रिगार्डिङ भ्याक्सिनेसन प्रोग्राम इन्भाइट।
अन्त म त मिरिकमा पहिला पनि भइरहेको र यसमा उपस्थित हाम्रो दुईजना सभासदहरू, हाम्रो भाइहरू सबैलाई मेरो तर्फबाट अभिनन्दन। अब त्यो भ्याक्सिनको विषयमा मैले त अहिले त सायद डिपार्टमेन्ट र गभर्मेन्टले कन्ट्रोल गर्नु नसक्ने स्थितिमा पुगिसकेको छ मिरिकमा, जुन किसिमले हामी हेर्छौँ। र पनि अब जुन किसिमले पहिला यहाँनिर भ्याक्सिनेसन भयो र कतिवटा यहाँनिर कन्ट्रोल भयो कि एउटा राम्रो पहलको लागि। र यसको निम्ति अब हाम्रो तर्फबाट जे अब हामी त स्पेसलिस्ट होइन कि यो विषयमा हामीलाई त ज्ञान छैन त्यति साह्रो, र तपाईँहरूलाई जे हेल्प हुन्छ हामी मिरिक नगरपालिकाको तर्फबाट, हाम्रो मिरिकको जम्मै भाइहरू एनजिओ भाइहरू छ, उहाँहरूको तर्फबाट, सभासदको तर्फबाट, हाम्रो तर्फबाट हामी तपाईँहरूलाई मद्दत गर्नु लागि तयारै छौँ। र जे जसो हुन्छ तपाईँहरूले हामीसँग सहयोग राख्नुभएको छ, यसको निम्ति हामीहरू सधैँ सधैँ तपाईँहरूलाई सहयोग र सबै गर्नेछौँ भन्ने वचन राख्दै मेरो वक्तव्य यहाँ समाप्त गर्छु। धन्यवाद।
अब र अन्त्यमा हाम्रो दार्जिलिङ Goodwill Animal Shelter in-charge Doctor Shivani प्रधानले पनि दुई शब्द राख्नुहुन्छ।
है, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ आज आइदिनु भएकोमा है। म चाहिँ डाक्टर शिवानी प्रधान, भेट इन्चार्ज दार्जिलिङ एनिमल सेल्टरको। अन्त यो चाहिँ म तपाईँहरूलाई एउटा सानो ब्रिफली के हो हाम्रो, के गर्दैछ हामीले त्यो भन्न चाहन्छु है। हामीले चाहिँ फर्स्ट चाहिँ के गर्दैछ भन्दाखेरि चाहिँ हामीले चाहिँ रेबिज कन्ट्रोल गर्नु खोज्दैछ। रेबिज फ्री बनाउनु चाहिँ अब अलिकति साह्रै छ है, तर we are trying to control rabies हो। हामीले के चाहिँ गर्दैछ भन्दाखेरि चाहिँ डग मेडिएटेड रेबिज चाहिँ कन्ट्रोल गर्नु खोज्दैछ। त्यो चाहिँ के भन्दाखेरि चाहिँ तपाईँको अब rabies is present in wild life पनि, वाइल्ड लाइफमा पनि प्रेजेन्ट हुन्छ। तर किन चाहिँ डग मेडिएटेड भन्दाखेरि चाहिँ कुकुर चाहिँ हामीसँग डाइरेक्टली लिङ्क छ, कुकुर र हाम्रो चाहिँ इन्टरेक्सन पुरा बेसी हुन्छ। त्यसले गर्दाखेरि मान्छेमा चाहिँ जति पनि रिपोर्टेड रेबिज केसेस छ त्यो चाहिँ कुकुरले गर्दाखेरि भएको छ। So what we are doing is mass dog vaccination गरेर चाहिँ we are trying to control dog mediated rabies ह्युमन्समा है। त्यहाँदेखि अर्को कुरा चाहिँ के छ भन्दाखेरि हामीले यो मास डग भ्याक्सिनेसन गरेर तपाईँले सोच्नुहुन्छ होला कसरी थाहा पाउँछ हामीले अब कतिजनालाई पुग्यो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ एक्टिभ सर्भेलेन्स पनि गर्दैछ हामी। सो त्यो एक्टिभ सर्भेलेन्स चाहिँ आफ्टर एभ्री भ्याक्सिनेसन ड्राइभ हामीले टिका लगाउँछ एज अ मार्कर है। त्यहाँदेखि लास्ट इयर पनि हामीले गरेकै हो। त्यहाँदेखि चाहिँ हाम्रो टिमको एउटा मेम्बर गएर चाहिँ हामीले सर्भेलेन्स गर्छ। हाम्रो एउटा एप छ, त्यसमा जति पनि हामीले कुकुरहरू स्पट गर्छ त्यो एन्ट्री गर्छ and according to the data collected हामीले थाहा पाउँछ कि हामीले एउटा एरियामा चाहिँ कतिको इफेक्टिभली कति पर्सेन्टेजमा हामीले भ्याक्सिन गरेको छ भनेर हो। त्यहाँदेखि अर्को चाहिँ तपाईँको सर्भेलेन्स भयो। त्यहाँदेखि अर्को चाहिँ मेन कुरा चाहिँ के हो भन्दाखेरि तपाईँको डग पपुलेसन इन्क्रिज भएछ भने तपाईँको डग बाइट केसेसको इन्सिडेन्ट्सहरू इन्क्रिज हुन्छ अनि त्यसले गर्दाखेरि तपाईँको रेबिज फैलिने बेसी उयो चान्सेस हुन्छ। सो यसमा चाहिँ हाम्रो दार्जिलिङ एनिमल सेल्टरले चाहिँ के पनि गर्छ भन्दाखेरि डग पपुलेसन म्यानेजमेन्ट पनि गर्छ through animal birth control surgeries. So त्यो पनि हामीले गर्दैछ so that ethically we can control the dog population है। त्यहाँदेखि चाहिँ अन्त अब इन टर्न तपाईँको रेबिज पनि कम्ती हुन्छ भनेर। सो अब यहाँनिर जतिजनालाई पनि हाम्रो सहायता चाहिएको छ, they can all हामीलाई एप्लिकेसन्सहरू लेख्नु भएर है। जस्तै यहाँनिर हामीले मिरिकमा अस्ति पनि क्याम्प गऱ्यो, ABC camp, ABC and ARB हुन्छ है। त्यहाँनिर चाहिँ तपाईँको एनिमल बर्थ कन्ट्रोल सर्जरिज गर्छ अनि साथैमा हामीले भ्याक्सिन्स पनि लगाइदिन्छ। सो त्यो गरेछ भने हामीले साथै साथ गरेछ भने चाहिँ अब सबैजना मिलेर गरेछ भने चाहिँ यो चाहिँ वान हेल्थ अप्रोच हुन्छ है। अन्त त्यसले गर्दाखेरि चाहिँ we can better control अनि रिजल्ट्स पनि बेटर आउँछ है। हवस्, हुन्छ, thank you so much.
Lastly अब यो कार्यक्रमको अन्त अन्तमा आइसकेको छौँ र हजुरहरूलाई एउटा सूचना दिन चाहन्छु कि 2024मा जुन चाहिँ हामीले लास्ट इयर नाइनवटा म्युनिसिपालिटी बोर्ड्समा हामीले जुन एउटा भ्याक्सिनेसन प्रोग्राम राखेको थियौँ, त्यसमा हामीले नियरली अप्रोक्स 900 डग्सलाई हामीले भ्याक्सिनेसन एउटा दिएको थियौँ।
Thank you to these two for the support we had last year.
Okay, yes, अनि लास्टली लाइक आशिष र हाम्रो अरविन्दा दुवैलाई, because they are active supporters, जहिले पनि हामीलाई वार्ड वाइजमा जहाँ पनि हामीलाई सपोर्ट गर्ने उहाँहरू हुनुहुन्छ। र त्यो टाइममा हामीले नियरली 900 डग्सलाई भ्याक्सिनेट गर्नु हामी सफल भएको थियौँ। र यो साल पनि अब अफिसियली आजदेखि हामी स्टार्ट गरिरहेको छ। यो पालि अझै नम्बर राम्रोसँगले हामीले गर्नु सकौँ, अझै तपाईँहरूको सपोर्ट पाओस् भन्दै आजको यो, र अन्त अर्को हामी एउटा अफिसियली यो पालि के पनि भन्दाखेरि हाम्रो एउटा रेबिज हटलाइन नम्बर पनि छ। जस्तो प्रकारले हामी एभ्री रेस्पेक्टिभ वार्ड्समा हामीले गएर भ्याक्सिनेसन प्रोग्राम गर्छौँ, त्यति बेला हाम्रो एउटा एजुकेसन अफिसर पनि हुन्छ, भाइ क्लेमेन लेप्चा। उहाँले पनि हामी डिफ्रेन्ट गाउँ वार्ड वार्डमा हामी एउटा कम्युनिटी सेसन पनि राख्छौँ। साथैमा हाम्रोमा एउटा हटलाइन नम्बर पनि छ। हामी एभ्री म्युनिसिपालिटी वार्ड्समा जहाँ जहाँ मैले पर्सनली गएर भिजिट सर्वे गरेको छु, मैले हटलाइन नम्बर त डिस्ट्रिब्युट गरेको छु, तर अझै पनि हामी त्यो हटलाइन नम्बरलाई डिस्ट्रिब्युट गरेर अझै पनि नियर फ्युचरमा डग बाइट केसेसमा केही आयो भने तपाईँहरूले डिरेक्टली त्यो हटलाइन नम्बरमा कल गरेर हेल्प लिनुभयो भने तपाईँले लिनु सक्नुहुन्छ। हामी त्यो पनि हामी गर्नेछौँ। र योपालि अझै लास्ट इयर 900 भएको थियो भने योपालि 1000 प्लस, 1200 एक्सिड होस् भन्ने एउटा पोजिटिभ भाइब दिँदै नै आजको यस हाम्रो ओपनिङ प्रोग्राम यतिमै लाइक कन्क्लुड गर्दै सबै प्रेजेन्ट हुनेलाई धन्यवाद भन्न चाहन्छु। Thank you.